खजाना तपाई भित्रै छ। आफ्नो इच्छाको जवाफ आफै भित्र खोज्नुहोस्। सबै युगका महान व्यक्तिहरूको महान रहस्य नै उनीहरूमा आफ्नो अवचेतन मनको शक्तिसँग सम्पर्क गर्ने र त्यसलाई उजागर गर्ने प्रतिभा थियो। तपाई पनि त्यस्तै गर्न सक्नुहुन्छ। तपाईको अवचेतन मनसँग सबै समस्याको जवाफ छ। यदि तपाई सुत्नुभन्दा पहिले अवचेतन मनसँग म बिहान 6 बजे उठ्न चाहन्छु भन्नुभयो भने तपाईलाई ठिक त्यही समयमा प्युजाइदिन्छ। तपाईको अवचेतन मन तपाईको शरीरको निर्माता हो र तपाईको उपचार गर्न सक्दछ। हरेक रात पूर्ण स्वास्थ्यको विचारसँगै सुत्न जानुहोस् र तपाईको आज्ञाकारी सेवक अर्थात् तपाईको अवचेतन मनले तपाईको आदेशको पालना गर्नेछ। हरेक विचार एउटा कारण हो र हरेक परिस्थिति एउटा परिणाम हो। तपाई पुस्तक लेख्न चाहनुहुन्छ, उत्कृष्ट नाटक लेख्न चाहनुहुन्छ र आफ्नो श्रोताहरू सामु निकै राम्रो भाषण दिन चाहनुहुन्छ भने यो विचारलाई भावना र प्रेमसँगै आफ्नो अवचेतन मनसम्म पुर्याउनुहोस्। यसले उक्त विषयमा यसै अनुरूप प्रतिक्रिया गर्दछ। तपाई जहाजको कप्तान जस्तै हुनुहुन्छ। तपाईले सही निर्देशन दिनुपर्नेछ, होइन भने जहाज दुर्घटनाग्रस्त हुनेछ। सोही प्रकारले तपाईले आफ्नो अवचेतन मनलाई सही आदेश, विचार र तस्बिरमा दिनुपर्नेछ, जुन तपाईका सबै अनुभवहरूलाई नियन्त्रित गर्दछ। यस्तो प्रकारको वाक्यको प्रयोग कहिल्यै नगर्नुहोस्, मसँग यसको लागि पैसा छैन वा म यो काम गर्न सक्दिन। तपाई जे सोच्नुहुन्छ तपाईको अवचेतन मनले त्यसै कुरालाई सत्य ठान्दछ। तपाईसँग कहिल्यै पैसा नरहोस् वा त्यो काम गर्ने क्षमता नरहोस् जुन तपाई गर्न चाहनुहुन्छ भने यसले सुनिश्चित गर्दछ। यो भन्दा दृढ भएर भन्नुहोस्, म आफ्नो अवचेतन मनको शक्तिले सारा काम गर्न सक्दछु। जीवनको नियम विश्वासको नियम हो। विश्वास तपाईको मस्तिष्कको एउटा विचार हो। त्यस चीजमा विश्वास नगर्नुहोस् जसले तपाईलाई नोक्सान र चोट पुर्याउँदछ। आफ्नो अवचेतन मनको शक्तिमा विश्वास गर्नुहोस्। यसले तपाईको उपचार गर्नेछ, प्रेरित गर्नेछ, शक्तिशाली एवं समृद्ध बनाउनेछ भन्ने विश्वास राख्नुहोस्। तपाईको विश्वास अनुरूप नै तपाईले पाउनुहुनेछ। आफ्नो विचारलाई बदल्नुहोस्। तपाईको भविष्य आफै बदलिनेछ।